जनताको अभिमत सबैले मान्न पर्ने हुन्छ। र अर्को भनेपछि यो आन्दोलन फेरि चर्क्यो भने, फेरि नेताहरूलाई सङ्कट पर्यो भने अनि राजालाई फर्काउने बाध्यता नेताहरूकै र प्रशासनको पनि हुनेछ। र अन्तिम र अहिले यो परिस्थितिमा उचित उपाय भनेको जसरी सडकबाट यो गणतन्त्रलाई ल्याइयो, अब सडकैबाट राज संस्थालाई पुनर्स्थापना गर्न सक्ने परिस्थिति बन्नुपर्छ। जेनजी फर मोनार्कीले बनाउनुपर्छ। त्यसमा हामी सबै राजावादी राष्ट्रवादी शक्तिहरूले जेनजीलाई सहयोग गर्ने प्रतिबद्धता पनि म जाहेर गर्छु। नेपालीका छोरा र छोरीले राजनीति गर्ने हो, राज संस्थालाई राजनीतिमा तान्न कदापि हुँदैन। यो कुरा राजाले पनि बुझेको छ, यो कुरा हामीले पनि भन्दै आएको छौँ। तर अभिभावकीय भूमिका, घरमुलीको भूमिका, एउटा देशको मेयरको भूमिका, एउटा रक्षकको भूमिका राज संस्थाले यो विभिन्नतामा एक भएको एकताको देशलाई हजारौँ 2000 वर्षबाट कुनै न कुनै प्रकारको राज संस्था चलिआएको हो र राज संस्था बिना यो देश अगाडि बढ्न सक्दैन, एक ठाउँमा उभिन सक्दैन, यसको अस्तित्वै गुमाउन सक्ने स्थिति बार बार पैदा हुने।
स्थिति छ।